साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी प्रतिनिधि सभा र प्रदेश सभामा राजनैतिक दलहरू के कस्ता योजनासहित भोट मागिरहेका छन् भनेर बहस गर्दैछौँ। हामी सातै प्रदेशमा उम्मेदवारी दिएका 8वटा दलहरूसँग, उही सहभागीहरूसँग दुईवटा कार्यक्रमका लागि बहस गर्दैछौँ। ती दललाई दुईवटा समूहमा विभाजन गर्नका लागि हाम्रा साथी विवेक राईले सर्वसाधारणको सहयोग लिनुभएको छ। एकैछिन त्यो एउटा सानो सामग्री म यहाँनिर राख्न चाहन्छु।
हजुरको नाम?
कृष्णमाया थापा, सिन्धुपाल्चोक।
कृष्णमाया। घर चाहिँ? आमा, हामी चाहिँ यो बिबिसीको साझा सवाल भन्ने एउटा टिभीको कार्यक्रमबाट हो है। अनि हामीले चाहिँ आउने एउटा कार्यक्रम गर्न खोजेको छौँ, दुईवटा कार्यक्रम विभिन्न 8वटा पार्टीहरूलाई राखेर कार्यक्रम गर्ने भनेको हो।
हजुर
यहाँ 8वटा पार्टीको नामहरू छ चिट्ठामा। यो चाहिँ आमाले झिकेर छुट्याइदिनु पर्ने भयो, 4वटा झिकिदिनु पर्यो अनि त्यो चाहिँ एक ठाउँमा राखिदिनु भयो, त्यो चाहिँ एउटा समूहमा हुन्छ त्यो पार्टीहरू, र बाँकी रहेको यो बट्टामा रहेको चाहिँ एउटा समूहमा हुन्छ है।
हजुर, हस् हस् हस्।
ल, तपाईँलाई पढ्न पनि आउँछ?
आउँदैन, मेरो छोरा छ, ऊ त्यहीँ छ।
को हुनुहुन्छ तपाईँको यहाँ पढ्न जान्ने? यहीँ हुनुहुन्छ? बोलाइदिनुहोस् न।
बाबु आइज र यहाँ।
हजुर नमस्ते, प्रकाश थापा।
हजुरको शुभ नाम चाहिँ? तपाईँ उहाँको छोरा।
हजुर
आमाले यहाँ झिकिदिनुहुन्छ 4वटा, तपाईँले पढिदिनु होला है। ल,
हस् हस्।
घोलिदिनु तपाईँले नि, यसो हल्लाइदिनु न। ल हुन्छ, ल आमाले झिकिदिनु।
चारवटा ल भयो।
अब त्यहाँ पढेर सुनाइदिनु त,
हस्, सर्वप्रथम त भन्न पर्दा हजुरको मधेसी गठबन्धन।
मलाई दिनुहोस्।
हस्, दोस्रोमा रहेको छ राष्ट्रिय जनमुक्ति पार्टी।
ल, यो पनि भयो।
हस्, तेस्रोमा रहेको छ हजुरको लोकतान्त्रिक गठबन्धन। उल्टाबाट हेरेर सुल्टोबाट पनि त्यही हो, उल्टोबाट पनि त्यही हो।
त्यसलाई सुल्टो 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 गर। ल
हजुर, अन्त्यमा रहेको छ यो चाहिँ अलि सस्पेन्स हालिदिउँ क्या हो,
ल, सस्पेन्स गरौँ त। ल
जोक गरे है फेरि नरिसाउनुहोस्, मजाक गरे।
ल, हस् हस्, ल नयाँ शक्ति।
नयाँ शक्ति।
ल, यो बाँकी यो एउटा समूहमा भयो है।
हजुर
अनि यहाँ बट्टामा रहेको 4वटा यो अर्को समूह, यहाँ पनि कुन कुन पार्टी परेका छन् त्यो पनि तपाईँले नै खोलेर पढेर सुनाइदिनु पर्ने भयो।
म आफैले।
हजुर,
हस् ल, चारवटा एकचोटि निकालौँ।
एकैचोटि निकाल्दा हुन्छ, त्यसलाई पढेर सुनाइदिनु।
हस्
यसलाई चाहिँ म फेरि यहाँ राख्छु, यो खोलिसकेको हो।
हस्, यो रहेको छ विवेकशील साझा,
देखिन्छ क्यामेरामा? ल
यो रहेको छ राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमोर्चा।
ल
यो रहेको छ वाम गठबन्धन।
ल, अर्को यो चाहिँ अन्तिम हो।
अन्त्यलाई के गरौँ त,
यसलाई पनि सस्पेन्स नै हानिदिने कि अघि जस्तै?
यो उल्टा उल्टैबाट देखिसकेँ मैले जस्तो लाग्यो यो त, सुल्टैबाट दिउँ त।
ल, सुल्टै गरेर पढिदिनु नि त।
यो रहेको छ नेपाल मजदुर किसान पार्टी।
ल हस् हस् हस्, ल यहाँ राखिदिनुहोस्।
भयो। हस् हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद तपाईँलाई।
हस्, यही अनुसार साझा सवालको चुनावी बहसको यो पहिलो श्रृङ्खलामा छौँ आज हामी। हामीसँग आउनुहुन्छ लोकतान्त्रिक गठबन्धनबाट काङ्ग्रेस नेता मीन विश्वकर्मा, त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीबाट हुनुहुन्छ कमला थापा, अनि त्यसै गरी हामीसँग हुनुहुन्छ मधेसी दलहरूको गठबन्धनबाट रत्नेश्वर लाल कायस्थ अनि नयाँ शक्ति पार्टीका नेता हिसिला यमि। म कार्यक्रमको सुरुवातमा सहभागीहरूको प्रश्न लिन्छु। तपाईँको हात उठेको देखेँ, सुरुमै तपाईँको लिन्छु ल।
मेरो नाम शारदा रुवाली, चितवन चैनपुरबाट। मेरो प्रश्न छ, भोट केलाई दिने? अहिलेसम्म मैले 43 सालदेखि प्रजातन्त्रलाई नि भोट दिएर आयौँ, त्यसपछि 46 सालपछि नि भोट दियौँ, अहिले पनि भोट दिँदाखेरि अहिलेसम्म नेताहरूले केही पनि विकास गरेको देखेको छैन। नेताहरूले एजेन्डा चाहिँ 2-3 पन्ना हुन्छ भोटको, चुनावको बेलामा भोट माग्न आउँदा त्यो एजेन्डा पढ्दा पढ्दा हैरान हुन्छ होइन। सबै नेताहरूले एउटा एजेन्डा के लुकाउनु भएको छ भने म नेता भएँ भने मेरो छोराछोरीलाई विदेशमा लगेर एकदम राम्रो सान साथ पढाउँछु, म रातो पासपोर्टले देश विदेश घुम्छु भनेर त्यो चाहिँ किन लेख्नु हुँदैन?
शारदाजी, तपाईँलाई धेरै धन्यवाद छ। म आजको कार्यक्रमको नियम अतिथिज्यूहरू तपाईँहरूलाई बताइहालौँ। एक मिनटभित्र तपाईँले उहाँको प्रश्नको जवाफ दिनुपर्नेछ। हिसिला यमीजी, नयाँ शक्ति पार्टीबाट म तपाईँबाट उहाँको प्रश्नको जवाफ लिन्छु। तपाईँको समय अब सुरु हुन्छ।
पुरानो शक्तिहरू वास्तवमा पञ्चायत फ्याल्नको लागि, राजतन्त्र फ्याल्नको लागि, एउटा राजनीतिको एउटा सामन्ती अवधारणा अन्त्य गर्नको लागि बनेका थिए पार्टीहरू। अहिलेको एजेन्डा भनेको आर्थिक एजेन्डा हो। आर्थिक एजेन्डामा के हुन्छ त भन्दाखेरि जे चिज पनि निर्माणमय हुनुपर्छ। निर्माणमय हुनुको लागि विभिन्न ट्रेन्ड एन्ड टेन्डेन्सीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर समावेशी सहितको समृद्धिलाई केन्द्रबिन्दु राखेर हाम्रो पार्टी गठन भएकै तपाईँकै यो प्रश्नलाई जवाफ दिने गर्ने गरेको हो। अब जहाँसम्म कति काम गर्यो काम गरेन, मैले यति च्यालेन्ज गर्न सक्छु कि अहिलेसम्मका प्रधानमन्त्रीहरूमध्येमा सबभन्दा बढी काम गर्ने को प्रधानमन्त्री रह्यो त भन्दाखेरि हाम्रै पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईले, जुन यहीँ पनि तपाईँ देख्नु भएको छ, रोड एक्सपान्सनदेखि लिएर ग्रामीण क्षेत्रमा जुन किसिमले 30,000को चाहिँ मिनाहा गर्ने गरिकन र जुन एउटा मार्गचित्रण दिइरहेको छ र जसको मार्गचित्रण अन्तर्गत।
तपाईँको समय सकियो। हजुर हस्। रत्नेश्वरलाल कायस्थजी, मधेसी गठबन्धनलाई नै किन भोट दिने?
तपाईँले पञ्चायतकालमा किन भोट दिनुभयो र त्यसपछि जुन भोट दिनुभयो नि, त्यो कुन एउटा मनमा त होला नि, म फलानालाई दिइरहेको छु र फलानाले यसो गर्छ भनेर। आकलन अहिले कस्तो छ भने त्यसले जुन बेला त्यो समय सापेक्ष रूपमा तपाईँले भोट दिनुभएको थियो, त्यो बेलाको देशका समाजका रिक्वायरमेन्टहरू के थियो, ती राजनीतिक अवस्था कस्तो थियो नि, त्यसले परिपूर्ति नगरेर पो राजनीतिक आन्दोलन भए, जनविद्रोहहरू भए। र अहिले हामी कहाँ छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ कि। भनाइको मतलब पहिले राजालाई दोष दिन्थ्यो, अहिले त्यो पनि दिने छैन। त कस्तो छ भने अहिले जनताले नै, जनप्रतिनिधिले नै देशको विकास गर्नुपर्ने हो। के के को लागि विकास गर्नुपर्ने हो? एउटा राजनैतिक कुराहरू आउँछ, एउटा सामाजिक कुराहरू आउँछ, एउटा विकासका कुराहरू आउँछ।
हस्, तपाईँको समय सकियो। म कमला थापाजी, तपाईँलाई यो प्रश्न पास गर्छु।
हामी राष्ट्रिय जनमुक्ति पार्टीले के भन्छ भने हामीले अहिलेसम्मको जुन बहुदलीय प्रजातन्त्र आयो त्यसपछि धेरै पार्टीहरूले धेरै दलहरूलाई जनताले मत दिएर राज्य सत्तामा पठाएर पनि उहाँहरूको एक्सन होइन, उहाँहरूको भिजन, उहाँहरूको कार्यशैली हामीले देखिसकेका छौँ। त्यसैले गर्दाखेरि अबको यो निर्वाचनमा जुन यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा अब हामीले त्यो बम्पर चिट्ठा जस्तो try again, try again, try again होइन कि अबको हाम्रो जनताहरूले सोच्नु पर्यो अब ट्राई नेक्स्ट भनेर अबको हिजोको पार्टीहरूलाई होइन कि हामीले अबको नयाँ पार्टीहरूलाई, नयाँ अब जो राज्य सत्तामा पुगेका छैनन्, जस्तो राष्ट्रिय जनमुक्ति पार्टी अहिलेसम्म पुगेको छैन, उसलाई चाहिँ तपाईँहरूले अवसर दिनु पर्यो भनेर भन्न चाहन्छु।
मिनजी, म तपाईँ कहाँ पुग्न चाहेँ।
धन्यवाद शारदाजी, शारदा रुवालीजी। समय छोटो छ र पनि म तपाईँलाई भन्न चाहन्छु, संसारमा एउटा चाइनिज उखान छ, air is the mystery for bird and water is the mystery for fish and man is the mystery for man भन्छ। जहाँ हामी बसेका हुन्छौँ त्यो बारेमा हामीलाई थाहा हुँदैन। आज शारदाजीले 43 सालमा 46 सालमा लगातार मतदान गरेको कुरा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टी मात्रै त्यो पार्टी हो जसले मतदान गर्ने अधिकारका लागि माग गरेर क्रान्ति गर्यो, हतियार उठायो र आज हामी त्यही जगमा टेकेर मतदान गर्दैछौँ र आफूलाई मन परेको र मन नपरेको उम्मेदवार छान्ने, ठिक गर्नेलाई मत दिने र ठिक नगर्नेलाई मत दिनु नपर्ने मत दिनु नपरोस् नदिन पाउने पनि अधिकारको व्यवस्था गरेका छौँ। त्यसैले जति हामीले आज उपलब्धि प्राप्त गरेका छौँ यो हैसियत पनि त्यही जगबाट आएको हुनाले आज हामी यसकै निरन्तरता हो, रहस्य जस्तो लाग्छ। गहिरिएर अध्ययन गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ जस्तो लाग्छ। त्यसैले यो अधिकार नै अहिलेको उपलब्धि हो भन्न चाहन्छु।
हजुर हस्, तपाईँको समय सकिएको छ। तपाईँको पार्टी लामो समय सत्तामा बसेको हुनाले म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। सरकारी तथ्याङ्क अनुसार चाहिँ 71 लाख नेपालीहरू गरिब छन्। तपाईँहरूले 10 वर्षमा चाहिँ त्यसलाई 3% झार्ने अर्थात् 8 लाखमा झार्ने भन्नुभएको छ, त्यो कसरी सम्भव देख्नु भएको छ?
हामीलाई एकदम सजिलो छ। हामीले 16 वर्षमा नेपालको गरिबीलाई हामीले 49बाट 21मा झार्यौँ। यसको अर्थ के हुन्छ, 24% अथवा 28% हामीले घटायौँ 16 वर्षमा। भने अब 10 वर्षमा हामीले यसलाई घटाएर 16 फेरि पनि 16 घटायौँ भने पनि हामी 3%मा पुग्न सक्छौँ। हाम्रो तथ्याङ्कका आधारमा म्याथमेटिकल कुरा गरिराखेका छौँ।
हजुर हस्, म फेरि सहभागीको प्रश्न लिन चाहन्छु।
म रेशम ओली, मेरो घर चाहिँ दाङ तुलसीपुर। म अहिले हाल त्रिचन्द्र मल्टिपल क्याम्पसमा बिएससी तेस्रो वर्ष अध्ययन गरिरहेको छु। मिन विश्वकर्मा सरलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको घोषणा पत्र पढ्दाखेरि मलाई कुनै चुट्किलाभन्दा कम लाग्दैन। तपाईँहरूले रोजगारी देशमै सिर्जना गर्नका निम्ति आगामी नीतिहरू कस्तो तयार गरेर अघि बढ्ने विचार गरिराख्नु भएको छ? जुन अवस्थामा अहिले देशमा लाखौँ युवाहरू विदेशी रहेको अवस्थामा तपाईँहरूको नीति कस्तो रहन जानेछ त? धन्यवाद।
नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा पहिले त आजभन्दा 70 वर्ष अगाडि स्थापना हुँदाखेरि यसले तीनटा उद्देश्य राखेको थियो, स्वतन्त्रता, समानता र न्याय। यो तीनवटा कुरामा स्वतन्त्रता पनि हामीले पाइसकेका छौँ। न्यायका लागि पनि स्वतन्त्र न्यायपालिकाको व्यवस्थाका लागि हामी निरन्तर लडिराखेका छौँ। कुरा रह्यो समानताको लागि, त्यो पनि 62-63 पछि हामीले समावेशी संविधान जारी गरेर 72 सालमा समावेशी संविधान जारी गऱ्यौँ र हामी समानताको अवस्थामा पनि पुग्यौँ। अब यसका लागि यो स्वतन्त्रता, समानता र न्यायको रक्षाका लागि हामीसँग समृद्धिको आवश्यकता पर्छ। त्यो समृद्धि भनेको हर मानिसले आफ्नो जीवनमा आफूले प्राप्त गर्नुपर्ने प्रगति, उन्नति आफ्नै देशमा गर्न पाओस् भनेर नै नेपाली कङ्ग्रेसले यसपटकको घोषणापत्रमा र योभन्दा अगाडिको घोषणापत्रमा पनि एउटा अभियान सुरु गरेको छ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भनेका छौँ र त्यो समृद्धिको जगमा हामीले पाँचवटा कुरालाई उल्लेख गरेका छौँ।
हजुर, हस्, तपाईँको समय सकिएको छ।
स्वास्थ्य, शिक्षा।
रोजगारीसँग सम्बन्धित उहाँको प्रश्न थियो। कमलाजी, म तपाईँबाट जवाफ लिन चाहन्छु। तपाईँको पार्टीको रोजगारीसँग सम्बन्धित योजना के हो?
हाम्रो पार्टीको रोजगारीसँग योजना भनेको हामीले यही नेपालमै हामीले उद्योग धन्दाहरू खोल्छौँ र उद्योग धन्दा खोलिसकेपछि हामीले अब साना किसानहरूलाई पनि यहाँ हामीले धेरै उनीहरूलाई चाहिँ कसरी हुन्छ, उनीहरूको लागि हामी ब्याङ्कमा ऋण दिएर हुन्छ कि कसरी हुन्छ, उनीहरूको चाहिँ विकास उनीहरूलाई चाहिँ कसरी हुन्छ इन्करेज गर्ने किसानहरूलाई र रोजगारीको लागि चाहिँ विशेष गरी चाहिँ उद्योग धन्दा खोलेर युवाहरूलाई उद्योग धन्दामै लगाउने र बेरोजगार युवाहरू छन् भने त्यस्तालाई चाहिँ बेरोजगारीको भत्ता पनि हामीले चाहिँ उनीहरूलाई दिलाउने त्यस्ता खालका हाम्रा प्रावधानहरू हाम्रा विधानमा हाम्रो यो घोषणापत्रमा छ। र युवाहरूलाई अहिले चाहिँ पचासौँ लाख युवाहरू बाहिरिएको छ र अहिलेसम्म जुन ठुला दलहरूले यहाँनिर सत्ता र शक्तिमा उहाँहरूको बस्नुभयो, तर पनि राज्यमा युवाहरू।
हस्, तपाईँको समय सकियो कमलाजी, मैले तपाईँलाई यहीँ रोकेँ। म एकचोटि फेरि सहभागीहरूको प्रश्न लिन्छु।
म जीवन भुजेल, धनुषा। अहिले तपाईँको रोजगारीमा सबै युवाहरू विदेशिएका छन्। हाम्रा सरकारी संस्थाहरू किन सबै निजीकरण भयो त यो 70 वर्षमा? यदि रोजगारी बढाउने उहाँहरूले अगाडि रोजगारी बढाउने हो भने, युवालाई अझै स्वदेशमै रोजगारी दिलाउने हो भने सबै संस्थाहरू चाहिँ निजीकरण भइसकेपछि अब रोजगारी चाहिँ कसले दिने?
हस्, धेरै धन्यवाद छ तपाईँलाई। म रत्नेश्वरजी तपाईँबाट जवाफ लिन चाहन्छु। तपाईँको पार्टी पनि बेला बखत सरकारमा गएकै छ। रोजगार बढी सृजना गर्ने तर्फ चाहिँ तपाईँहरूको कस्तो खालको योजना छ?
रोजगारी कस्तो हो भने कि अहिले भर्खर मिन्जीले भन्नुभयो नि 49बाट 21मा हामीले गरिबीको रेखामुनि झारेका छौँ। यो कसरी झरेको छ तपाईँहरूलाई सबैले थाहा होला। अहिले हाम्रो यो विगतका तपाईँ डाटा एनालाइज गर्नुभयो भने सबै विदेशीएका छन् के, धेरैजसो युवाहरू यहाँ धेरै हुनुहुन्छ। वास्तवमा हामीले विगतका गभर्मेन्ट जोसुकै पनि होस्, हाम्रो नीतिका डिफिसिट होला वा जे होला, हामी रोजगारी सृजना गर्न सकेनौँ। यहाँ जुन छ नि विदेशीय र त्यहाँबाट आएको रिमिटेन्सबाट हाम्रो लाइफ स्टाइललाई हामीले अलिकति बढाउन सकेका छौँ। तर तपाईँले थाहा होला हामी कति डिफिसिटमा छौँ भने त्यो कुराहरू हामी 100 टाइम्स हाम्रो निर्यातभन्दा आयातका कुराहरू हाम्रो बढिरहेको छ। त्यसैले यो सन्दर्भमा हामी जे जस्तो गर्नु, रोजगारीको सृजना गर्नुपर्छ, इनेबलिङ युथ सक्षम बनाउनुपर्छ।
हस्, यहीँनिर रोकेँ मैले तपाईँलाई, तपाईँको समय सकियो।
त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ।
हिसिलाजी, तपाईँको समय सुरु हुन्छ अब।
यसलाई यसरी हेरे हुन्छ, राजनीतिक रूपमा यहाँ स्थायित्व चाहिन्छ, किनभने त्यसपछि मात्रै लगानी आउँछ। त्यस कारणले हामीले जुन शासकीय स्वरूपमा हामीले प्रत्यक्ष अधिकार सम्पन्न राष्ट्रपति प्रणाली भनिरहेका छौँ। आर्थिक रूपमा हामीले के भनिरहेका छौँ भन्दाखेरि अहिले भनेको उत्पादन शक्ति बढाइसकेपछि बल्ल वितरण गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा प्राइभेट सेक्टरलाई प्राथमिकता दिँदै त्यसो सहकारी र सरकारीको पनि लगानी त्यहाँ जानुपर्छ भनिरहेका छौँ। दुई, अनि सामाजिक रूपमा हामीले के भनिरहेको छौँ, समावेशी सहितको समृद्धि भनिरहेका छौँ। अहिले कस्तो भइरहेछ भन्दाखेरि 2/3 समुदाय त्यो चाहिँ नि भनेको अब जनजाति र मधेसी थारू, उनीहरू मेन स्ट्रिम पोलिटिक्स र मेन स्ट्रिम इकोनोमीबाट बाहिर भएको नाताले उनीहरूलाई पनि समावेशी गरेर एउटा दिगोपनाको एउटा चाहिँ समावेशी सहितको रोजगारी सृजना हुने सहितको अवधारणा हामीले ल्याएका छौँ।
हस्, तपाईँले 10 सेकेन्ड अगाडि नै आफ्नो उत्तर पुरा गर्नुभयो। म फेरि सहभागीहरूको कुरा सुन्न चाहन्छु। तपाईँको अघिल्लो लहरमा यहाँ
नमस्ते, म विष्णु ढुङ्गेल। जति पनि पार्टीमा हुनुहुन्छ तपाईँहरूले शिक्षामा चाहिँ के परिवर्तन गर्न सक्नु भएको छ? हामीले त्यतिखेर पनि विद्यालयमा पढ्न जाँदा त्यही स्तरको शिक्षा पढिरहेको छौँ। आजका मेरा भाइ बहिनीहरू जो तल छन् उनीहरूले पनि त्यही किसिमको शिक्षा प्रणालीमा पढिरहेका छन्। जति नै घोषणापत्रमा जे लेखे पनि शिक्षाको लागि यो त्यो गर्छु भन्दा पनि तर त्यहाँ त केही पनि परिवर्तन देखिएन नि त। यतिखेरसम्म 10 वर्ष 12 वर्षमा त तपाईँहरू जब सरकारमा आउनु भएको छ तपाईँहरूलाई हामीले भोट दिएर यहाँसम्म पुर्याएको छौँ, तर तपाईँहरूले त्यहाँ त केही पनि परिवर्तन गरेको देखिएन, किनकि शिक्षामा त केही पनि नयाँ आएको छैन।
मिनजी, अब म तपाईँ कहाँ पुग्न चाहन्छु। उहाँले शिक्षासँग सम्बन्धित तपाईँका योजना के छन् भनेर सोध्नु भएको छ।
यसरी बुझौँ, छिट्टो गरी बुझ्दाखेरि हैन तिनवटा पार्टमा हामीले हेर्न सक्छौँ।
तपाईँको हजुर,
एउटा चाहिँ नीतिगत हिसाबले के भयो भन्यो भने अन्तर्राष्ट्रिय शिक्षाको गुणस्तरमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने खालको सिलेबस नेपाल सरकारले लागू गरेको छ, चाहे त्यो जुनसुकै सरकार होस्। दोस्रो कुरा, बजेट स्रोतहरूको पहिले अभाव थियो, अहिले 11 देखि 13% बजेट शिक्षा क्षेत्रमा छुट्याइएको छ, विभिन्न तालिमहरूको कुरा। र पहिले सबै उच्च वर्गका मानिसहरू विदेश पढ्न जानु पर्थ्यो भने अहिले नेपालमै पढ्न सक्ने सम्भावना छ। त्यसैले भौतिक पूर्वाधारको क्षेत्रमा, नीतिगत क्षेत्रमा, गुणस्तरको क्षेत्रमा सुधार भएको छ। अलिकति गहिरेर अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो एउटा बानी चाहिँ अलिकति खराब विकास भएको छ। हामीले हाम्रा अग्रजहरूलाई अयोग्य ठान्ने र छिमेकीलाई दुश्मन ठान्ने जुन प्रवृत्ति छ त्यो त्याग्यौँ भने हामी सबैले मुलुक बनाउन सक्छौँ। शिक्षामा धेरै फड्को मारिसकेको छ। नेपालले फड्को मारेको नै शिक्षा, स्वास्थ्य र सञ्चारमा हो। त्यो अन्तर्राष्ट्रिय समुदायले हामीलाई प्रशंसा गरेको छ, तर हामी जो पढेर माथि आइसक्छौँ अनि अरूलाई हामी नराम्रो, अयोग्य, गलत देख्छौँ, त्यो त्याग्नुपर्छ भन्दछु।
हस्, तपाईँको समय पनि सकियो। कमलाजी, म तपाईँ कहाँ पुग्न चाहेँ।
धन्यवाद हाम्रा विष्णु ढुङ्गेलजीलाई। असाध्यै सान्दर्भिक प्रश्न छ। यो शिक्षामा हामीले अलि वैज्ञानिक तरिकाले हामीले अझैसम्म पनि परिवर्तन गर्न सकेका छैनौँ। राइट कुरा उठाउनु भएको छ। र हामी के भन्छौँ भने राष्ट्रिय जनमुक्ति पार्टीले यो शिक्षालाई चाहिँ एउटा प्र्याक्टिकल रूपमा चाहिँ प्र्याक्टिकल ज्ञानहरू हुने गरेर, जस्तो विदेशमा त्यसरी प्र्याक्टिकल किताबमा मात्र सीमित नरहेर त्यसलाई प्र्याक्टिकल रूपमा पनि शिक्षा लिने र प्राविधिक ज्ञानहरूमा अथवा प्राविधिक कुराहरूमा चाहिँ धेरै जोड दिने, जसरी प्राविधिक ज्ञान ल्यायो भने त्यहाँबाट रोजगार छिटो पाउँछन्, त्यस्ता खालमा चाहिँ परिवर्तन ल्याउने गर्यो भने अवश्य पनि शिक्षा क्षेत्रमा अगाडि जान्छ र राष्ट्रले उ गर्छ होइन। अनि यो नेपालको हाम्रो के छ भने हाम्रो यो नेपालमा लिएको शिक्षा बाहिर त्यो भ्यालुएसन त्यसको चाहिँ मान्यता हुँदैन। त्यो कारणले गर्दा पनि राज्यले कसरी हुन्छ हाम्रो देशको।
तपाईँको समय सकियो। मैले रत्नेश्वरजी तपाईँलाई समय दिन्छु अब।
धन्यवाद। जीवनजीको कुरा अत्यन्त सान्दर्भिक छ। सबैभन्दा पहिले के छ भने युवाहरूलाई हामीले शिक्षा दिँदाखेरि युवाहरू सबैभन्दा पहिले युवाहरूको जुन एउटा माने जुन योग्यता हुन्छ नि त्यो अनुसार आफैले छान्नुपर्ने वातावरण हुनु पर्यो कि। अहिले एउटा इम्पोजिसनको के अब त्यो परिवारबाट इम्पोज हुन्छ। कस्तो छ भने हामी कम्पिटिसनमा छौँ कि नेसनल इन्टरनेसनल कम्पिटिसनमा छौँ। त्यसैले जुन कुरा हामीले आफूलाई सेल आउट गर्न सक्छौँ त्यो माध्यमहरू पनि अपनाउनु पर्छ। सबैभन्दा इम्पोज गर्नु हुँदैन। जे कुराहरू तपाईँ जुनमा राम्रो गर्न सक्नुहुन्छ त्यो कुरा गर्नु। दोस्रो कुरा के छ भने शिक्षा गुणस्तर हुनुपर्ने। अहिले कस्तो छ, हामी सबै पुरानो जेनेरेसन हामी सरकारी स्कुलबाट पढेर राम्रो गएर यहाँ होइन विदेशमा पनि राम्रो गएर आएका मान्छे अहिले किन सरकारी स्कुलहरू नराम्रो?
हजुर, तपाईँको समय सकियो। हिसिलाजी, अब तपाईँको समय सुरु हुन्छ।
शिक्षालाई एउटा आधारभूत आवश्यकताको अनुरूप संविधानमा पनि कैद गरेको छ। तर नेपालको विडम्बना के छ भन्दाखेरि यहाँ प्राइभेट सेक्टरलाई यति खुल्लम खुल्ला छोडिदिएछ कि डाक्टर बाबुराम भट्टराई सायद प्रधानमन्त्री हुँदाखेरि या अर्थमन्त्री हुँदाखेरि 5% ट्याक्स जुन राखेर अरू जुन सार्वजनिक सरकारी स्कुलहरूलाई उनीहरूलाई बढी प्राथमिकता दिने गरिकन एउटा अवधारणा ल्याएको तपाईँलाई थाहा छ। त्यसको साथसाथै तपाईँले के पनि बुझ्नुपर्छ भन्दाखेरि जुन दलीय भागबन्दाको यो जसको विरुद्धमा यहाँ लडाइँ पनि लडेछ त्यसको पक्षमा हामी छौँ र हामीले हाम्रो विद्यार्थी सङ्गठनलाई पनि के भनेको थियौँ भन्दाखेरि सबै पार्टी, सबै स्कुलहरू, कलेजहरू, अझ स्कुलमा त यस्तो बनाउनै हुँदैन, कलेजमा 10+2 तिर देखि कलेजमा चाहिँ नि बनाउनु, तर एउटा सङ्गठन सोभियोको लागि एउटा सोभियो हुनुपर्छ। विभिन्न पार्टीहरूको एउटा दलगत भयो भने यसले क्वालिटी पनि सिद्ध्याउँछ र वास्तवमा यो चाहिँ नि खण्डीकरण पनि हुन्छ, दुईटा त्यो। त्यसपछि हामीले के पनि गरेछौँ भन्दाखेरि यहाँको शिक्षा प्रणाली ब्रेन ड्रेनको लागि
हजुर, तपाईँको समय सकियो।
हिसिलाजी, तपाईँको समय यहीँ सकियो। म सहभागीहरूका एकचोटि पुग्न चाहन्छु। महिला सहभागीको लिन्छु ल अहिले।
हजुर नमस्कार, मेरो नाम चाहिँ कृति नेउपाने, मेरो घर बुटोल, हाल चाहिँ काठमाडौँमा। तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय शिक्षा प्रदान गर्छु, तपाईँले भन्नुभयो हामी कम्पिटिसनमा छौँ, तर अझै पनि आधारभूत तहदेखि विश्वविद्यालय तहसम्म उही पुरानो पद्धति छ, उही पुरानो शैली छ। अझै पनि म जस्ता युवाहरू विदेश जानुपर्ने स्थिति छ, अझै पनि अन्तर्राष्ट्रिय तहको शिक्षा प्रदान गर्न। के अब म मास्टर पढ्न विदेश जानुपर्ने हो? मेरो प्रश्न यो सबै समग्र नेताजी।
हस्, धेरै धन्यवाद। शैक्षिक गुणस्तर कसरी बढाउने भन्ने प्रश्न छ उहाँको। कमलाजी, म तपाईँबाट सुरु गर्छु।
हस्, धन्यवाद, एकदमै धन्यवाद हजुरलाई। हजुरले सही कुरा उठाउनु भएको छ। मैले पनि त्यही भने, नेपालको शिक्षा पद्धतिलाई जुन तपाईँहरूले हासिल गर्नुहुन्छ त्यो चाहिँ विदेशी मान्यता छैन। तपाईँहरूले पढ्नुहुन्छ, तपाईँ बेलायत जानुहोस्, तपाईँहरूको त्यो यहाँ तपाईँहरूले डिग्री गर्नुहोस्, तर त्यहाँ मान्दैन। त्यसको लागि राज्यले नै त्यो गर्नु पऱ्यो कि कसरी हुन्छ यहाँको शिक्षालाई पनि, यहाँको क्वालिफिकेसनलाई कसरी मान्यता प्राप्त गर्ने, विदेशमा पनि अन्तर्राष्ट्रिय लेभलमा कसरी त्यसलाई चाहिँ बराबरीको हकमा मान्ने भन्ने कुरा चाहिँ राज्यले नै गर्नुपर्छ। र त्यो गरेन भने हाम्रो विद्यार्थीहरू उही विदेशै पलायन हुने, फेरि अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्नलाई विदेशै पलायन हुने, उता गऱ्यो उतै पढ्यो अनि उतै बस्यो, अनि हाम्रो जनशक्ति चाहिँ बाहिरिने काम हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले विदेशमा पढेका अथवा यहाँ पढेका हाम्रा।
हजुर हस्, तपाईँको समय सकियो कमलाजी। मिनजी, म तपाईँ कहाँ पुग्न चाहेँ?
थोरै यो हाम्रो दृष्टिकोण बदल्नुपर्छ भाइ बहिनीहरूसँग मेरो अनुरोध है। अहिले नेपाली शिक्षामा तपाईँहरू जो अध्ययन गर्दै हुनुहुन्छ, अन्तर्राष्ट्रिय कुनै पनि देशको विद्यार्थीसँग तपाईँहरूले कन्टेस्ट गर्नुभयो भने नेपाली विद्यार्थी फर्स्ट हुन्छ, भइराखेको छ। अमेरिकामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, जर्मनमा हेर्नुहोस्, जहाँ जहाँ जानु भएको छ तपाईँहरू, जो जानु भएको छैन वेटिङमा हुनुहुन्छ। होइन भने अहिले एउटा भन्छु, अहिले युएसआइडीको एउटा डोनरले एउटा शिक्षा लगाइदिएको छ, नेपालीले कराएर पढ्नुपर्ने भयो अरे, अब फेरि आमालाई सुनाउनु पर्ने भयो अरे, आमाले छोरालाई सुनाउनु पर्ने, जुन कुरा हाम्रो प्राचीन कालमा थियो। पहिले हामी पुरानो शिक्षामा त्यसरी पढ्थ्यौँ, पछि हल्ला नगरी पढ्नुहोस् भनेर सिकाइदियो, अहिले फेरि हल्ला गरेर पढ्नुहोस् भन्यो। विदेशीले के भन्छ हामी त्यसका पछि पछि दौडिराखेका छौँ। वास्तवमा नेपाली शिक्षा धेरै स्ट्यान्डर्ड छ। म पनि वासिङटन पढेर आयो र मैले पनि कम्पिटिसनमा मैले जितेर वासिङटन कलेज अफ लमा होइन, मैले वहीँ पढेर आयो, नेपाली सरकारी स्कुल पढेर गएर कम्पिटिसनमा जितेर अमेरिकामा पढेर आयो। त्यसकारण मेरो आग्रह के छ भने हामीले हामी आफैलाई गाली गर्ने, आफैलाई अयोग्य ठान्ने पद्धतिको अन्त्य गरौँ।
तपाईँको समय पनि सकियो। हिसिलाजी, म तपाईँ कहाँ पुग्न चाहेँ?
राम्रो प्रश्न। तपाईँले भनेको ब्रेन त राम्रै हो, तर ब्रेन ड्रेन पनि भइरहेछ है। त्यो दृष्टिकोणबाट यहाँ धेरै पिएचडी गर्ने मान्छे चाहियो। हामीलाई यस्तो पिएचडी गरेका मान्छे त्यति चाहिँदैन। अमेरिका युरोपमा पिएचडी त्यति ध्यान दिँदैन। उनीहरूले गर्ने भनेको व्यवहारिक स्वरोजगारले मूलक खालको चाहिँ शिक्षा हो। यहाँ शिक्षा दिनेको समस्या होइन कि शिक्षा के को लागि दिने भन्ने समस्याको कुरा। शिक्षा रोजगारीमूलक हुनु पर्यो, त्यो व्यवहारिक हुनु पर्यो, त्यो सबैले लिन सक्ने अवस्था हुनु पर्यो। त्यस कारणले त्यो दृष्टिकोणबाट पनि हामी नयाँ शक्तिले यस्तो अवधारणा ल्याउनुपर्छ भनिरहेछौँ।
हजुर हस्, मधेश गठबन्धनबाट रत्नेश्वर लालजी, शैक्षिक गुणस्तर कसरी बढाउने भन्ने प्रश्न छ।
बहिनीले जुन कुरा उठाउनु भयो नि, यो वास्तवमा मिन्जीले भने जस्तै यो विद्यार्थीभन्दा पनि व्यवस्थापनको त्रुटि छ कि बाहिर किन जान्छ भने क्रेडिबल इन्स्टिट्युसन्सहरू हाम्रो भएन के। यो क्रेडिबल भन्नाले अब भनौँ न युनिभर्सिटीहरू पनि छ, त्यसमा पोस्टिङहरू त्यो कता कता भागबन्डाको अनुसार हुन्छ कि। तपाईँको क्रेडिबल इन्स्टिट्युसन भयो भने यहाँ विद्यार्थी एक से एक राम्रो, उहाँले भन्नुभयो हामी पनि विदेशमै पढेका छौँ, राम्रो गरेर नै फर्केका छौँ कि। त्यसैले विद्यार्थीमा र इन्टेलेक्चुअल्समा कुनै पनि कमी छैन। कमी कहाँ छ भने हामीले आफ्नो इन्स्टिट्युसनलाई क्रेडिबल बनाउन सकेका छैनौँ। जुन पनि युनिभर्सिटीको लिनुहोस्, भाइस चान्सलर्सका नियुक्तिहरू हेर्नुहोस्, रजिस्ट्रारका नियुक्तिहरू हेर्नुहोस्, हामी प्रोफेसरमा बढुवाका कुराहरू गर्छौँ। त्यसैले इन्स्टिट्युसनलाई जति क्रेडिबल र विद्वानहरूलाई जति हामीले त्यो वातावरण बनाउँछौँ जहाँ विद्यार्थी, पढ्ने विद्यार्थी, सक्षम विद्यार्थी अगाडि आओस्।
हजुर रत्नेश्वरजी, मलाई यहीँनिर तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। शिक्षकदेखि विद्यार्थीसम्म प्राध्यापक सबै राजनीतिमा कुनै न कुनै हिसाबले देखिएरै संलग्न भइरहेको यो शिक्षामा भइरहेको राजनीति, कक्षा कोठामा हुने राजनीतिबाट चाहिँ कहिले मुक्ति पाउने? सबै दलबाट मैले जवाफ दिन्छु, तर सुरुमा रत्नेश्वरजी तपाईँबाट।
शिक्षा क्षेत्रमा विद्यार्थी पढुन्जेलसम्म त्यहाँ राजनीतिकरण हुनु हुँदैन। फ्री शिक्षा जुन छ नि, school colleges free of politics.
जब शिक्षा समाप्त हुन्छ त्यसपछि तपाईँ आउनुहोस्, तपाईँ आएर जहाँ जे मन लाग्छ, जुन प्रकारको जुन राजनैतिक परिवेशमा आफूलाई जानु छ भने जानुहोस्। सबैभन्दा के छ भने हामी एउटा कलिलो ब्रेनलाई कि सर्टेन पर्टिकुलर स्ट्रिमलाई उनीलाई पठाउँछौँ, त्यो वास्तवमा अन्याय हो, त्यो गर्नु हुँदैन। त्यसैले एउटा एकदम स्वतन्त्र वातावरणमा त्यसको प्रस्फुटन के त्यसको योग्यताको प्रस्फुटन हुनुपर्छ, जुन विधामा पनि होस् उसले राम्रो गर्न पाउनुपर्छ, त्यो एजुकेसनको आधारभूत हुनुपर्छ। र जहाँ पनि तपाईँ विदेशमा हेर्नुभयो भने हार्वर्डदेखि जुनसुकै स्ट्यानफोर्ड युनिभर्सिटीहरूको कुरा गर्नुभयो भने त्यहाँ एकदम कुनै पोलिटिक्स हुँदैन।
मिनजीले पनि पाइसक्नु भएको छ। तपाईँको समय पनि सकियो, म एकचोटि सहभागी कहाँ पुग्छु।
नमस्कार, मेरो नाम जगदीश सिंह, सिराहा जिल्ला लक्ष्मीपुर पतार गाविस। सबैभन्दा पहिला प्राथमिकता कसलाई दिनुपर्छ? स्वास्थ्यलाई दिनुपर्छ। त्यसले गर्दाखेरि खास गरेर रत्नेश्वरजीलाई मेरो इन्डिकेट छ, मधेसमा तपाईँहरू समृद्धि गर्नका लागि सबैभन्दा पहिला स्वास्थ्यको बारेमा तपाईँहरू के के योजना छ, के गर्नुभएको छ, त्यो सम्बन्धी मैले प्रश्न गर्न खोजेको हुँ।
पार्टीगत कुरा नै गरौँ भने स्वास्थ्य सबैको मौलिक हक हुनुपर्छ के। अहिलेको स्थितिमा कस्तो छ भने खास गएर गरिब जनताहरू स्वास्थ्यको लाभ लिन सकेका छैन, यति त्यो महँगो भइसकेको छ उपचारका कुराहरू। गभर्मेन्टले भन्छ यो सबै गर्नु पर्ने हो, कुनै कुनै ठाउँमा भनौँ निःशुल्क चिकित्साहरू पनि भइरहेछ, तर कतिको एप्रोच छ नि। मधेसकै कुरा गर्नुभयो, मधेसमा कहाँ कहाँ छन् जहाँ एउटा बिरामी मान्छे हामी त्यहाँ गएपछि सन्चो हुन्छौँ भनेर सबै काठमाडौँ ओरिएर आउँछ, त्यहाँ भएन भने भारततिर जान्छ। भनाइको मतलब के छ भने स्वास्थ्यलाई सर्वसुलभ बनाउनु पर्छ र त्यसको लागि पहिलो गभर्मेन्टले त्यो एउटा मौलिक हकको रूपमा राख्नुपर्छ। र हामी के भनिरहेछौँ भने स्वास्थ्य एउटा सबैलाई प्रदान गर्नुपर्ने त्यो सरकारको र स्टेटको रेस्पोन्सिबिलिटी हुनुपर्छ भनेर हामीलाई।
तपाईँको समय पनि सकियो। मिनजी, तपाईँको दलले स्वास्थ्य सेवालाई कस्तो बनाउन चाहेको छ?
भर्खरै भन्नुभयो रत्नेश्वर लालजीले, स्वास्थ्य सम्बन्धी हकलाई नेपालको संविधान 2072 ले मौलिक हकको रूपमै राखेको छ। त्यो कुरा म अन्तरिम संविधान मसौदा समितिको सदस्य हुँदा 2063 देखि निरन्तरता दिएको हो। तर त्यो हक राखेर मात्रै हुँदो रहेछ, हकको कार्यान्वयन गर्नका लागि साधन स्रोत र व्यवस्थापन जरुरी छ। स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचारको व्यवस्था धनी गरिब नछुट्याइकन सबैलाई समान अधिकार र पहुँच निर्माण गर्नुपर्दछ, त्यो राज्यको दायित्व हो। त्यसैले हकका रूपमा राखेको छ। र हाम्रो पार्टीको सरकार 6 खालका ठुला रोगहरूलाई सरकारले डोनेसन दिएर उपचार गर्ने र साधारण रोगहरूका लागि स्वास्थ्य बिमा मार्फत उपचार सुलभ र सहज बनाउने भनेर हामीले नीति नै लिएका छौँ। त्यसैले मलाई लाग्छ स्वास्थ्य क्षेत्र नेपाली कङ्ग्रेसको पार्टीको प्राथमिकताभित्र परेको हुनाले यो बीपीको पालादेखि अहिलेसम्म हामी यसलाई नै ध्यान दिइराखेका छौँ। हामी फेरि सरकारमा जान बित्तिकै यो कार्यान्वयन गर्छौँ।
हस्, तपाईँको समय पनि सकियो। कमलाजी, तपाईँबाट पनि मैले जवाफ लिन चाहेँ।
हजुर, हाम्रो पार्टीले यो स्वास्थ्यलाई एउटा छिटो छरितो तरिकाले, सुलभ तरिकाले, अनि यो जुन दुखी गरिबहरू छन् स्वास्थ्य सेवामा चाहिँ उनीहरूले चाहिँ लाभ प्राप्त गर्न नसक्ने, आफ्नो गोजीबाट पैसा खर्च गर्न नसक्ने, त्यस्ताहरूलाई राज्यले हेरिनुपर्छ, राज्यले केही छुट पनि गर्नुपर्छ र राज्यले नै हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र जुन स्वास्थ्यभित्र चाहिँ त्यहाँ काम गराइ छ त्यसलाई चाहिँ एकदमै सहज र छिटो छरितो बनाउनुपर्छ। किनभने दुखी गरिब जान्छन् त्यहाँनिर के अरे महिनौसम्म क्यु लाग्ने, घन्टौसम्म क्यु लाग्ने, एपोइन्टमेन्ट लिएर थुप्रैसम्म क्यु लागेर बस्नुपर्ने, गरिबहरूलाई फालिएर बस्नुपर्ने जुन हाम्रो सरकारी कार्यालयहरू के अरे सरकारी हस्पिटलहरू हुन्छ त्यहाँ गरिब जनताहरू त्यत्तिकै बाहिर फालिएर बसेका हुन्छन्। धनी धनाढ्य एउटा प्राइभेट हस्पिटलमा जान्छन्, छिटो छरितो हुन्छ, तर गरिबहरू यहाँ मरिएको देखिन्छ। त्यो कारणले गर्दाखेरि सरकारले नै त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने?
तपाईँको समय सकियो।
हस्, धन्यवाद।
हिसिलाजी, म तपाईँ कहाँ पुग्न चाहेँ?
सर्वप्रथम यो स्वास्थ्य क्षेत्रमा जुन व्यापारीकरण हुँदै गइरहेको स्थिति छ त्यसको अन्त्यको लागि डाक्टर केसीले जुन आन्दोलन गरिरहेछ त्यसलाई नयाँ शक्तिले सधैँ यसलाई चाहिँ हामीले सपोर्ट गर्दै आइरहेछौँ। त्यो दृष्टिकोणमा त्योबाट पनि हामीले सडकबाट पनि हामीले त्यसलाई कन्ट्रिब्युसन गरिरहेछौँ। त्यसको साथै हामीले स्वास्थ्य भनेको एउटा होलिस्टिक रूपमा हेर्नुपर्छ। त्यस कारणले यो योगाको अवधारणा, त्यसको साथसाथै एउटा चाहिँ एलोप्याथीको सँगसँगै हाम्रो चाहिँ आयुर्वेदिक औषधिलाई पनि त्यसरी ल्याउनुपर्छ र नेपाल भनेको एउटा जडीबुटीको धनी भएको नाताले औषधिमा जुन हामी आत्मनिर्भरता बढ्दै गइरहेको जुन अहिले गइरहेको छ त्यसलाई झन् अझ टेवा पुर्याएर अझ जनतामा कसरी यो बेसिक मेडिसिनहरू पुर्याउनुपर्छ र 5 वर्षभित्र हामीले चाहिँ नि सबै जनतालाई चाहिँ नि स्वास्थ्य बिमा अन्तर्गत ल्याउनुपर्छ भन्ने हाम्रो अवधारणा छ।
म फेरि सहभागीको कुरा सुन्न चाहन्छु।
नमस्ते, मेरो नाम सहारा, म तनहुँबाट। मेरो क्वेसन चाहिँ रत्नेश्वरजीलाई, बाह्र पर्साबाट त्यहाँको मान्छेहरू बिरामी भयो भने कि उता वीरगन्ज लानुपर्छ कि इन्डिया लानुपर्छ कि चितवन ल्याउनुपर्छ है कि काठमाडौँ ल्याउनुपर्छ। हजुर त्यही ठाउँको मान्छे भएर कतिचोटि सत्तामा बस्नुभयो, त्यही ठाउँमा किन हस्पिटल डेभलप गर्नु भएन? त्यहाँको मान्छेहरू किन बाहिर जानुपर्ने भयो त?
रत्नेश्वरजी, छोटो जवाफ लिइहालेँ मैले।
एउटा यसलाई यसरी लिउँ नि, तपाईँ पनि अब सत्तामा एकछिन भनौँ नि, तपाईँहरू अब एउटा ग्रोइङ सिटिजन्स हुनुहुन्छ। हाम्रो राष्ट्रको क्षमता कति छ, कति हामीले कसरी गर्ने त? अहिले कस्तो छ भने जुनसुकै सोध्नुभयो भने हामी एकदम तल्लो स्तरको डेभलपमेन्ट स्टेजमा छौँ। त्यसैले हामीले कहाँ कसरी गर्नुपर्ने हो, अहिले हाम्रो धारणा कस्तो छ भने हरेक प्रदेशमा हस्पिटल हुनुपर्छ, हरेक प्रदेशमा विभिन्न कृषि अरू अरू क्षेत्रका कुराहरू पनि अहिले हामी गरिरहेका छैनौँ, हस्पिटलकै कुरा गरिरहेछौँ भने प्रजननका कुराहरू होस्, बेसिक हेल्थका कुराहरू गर्नुभयो, त्यो त एभाइलेबल हुनुपर्ने नि, त्यसको लागि त सक्षमता चाहियो नि हामीसँग। त्यो यदि छैन भने मान्छेले आफ्नो औकात अनुसार जाने गर्छ कि, त्यो त बाध्यता हो नि, त्यो इच्छा होइन।
सकियो। उहाँले स्वास्थ्य सेवामा पहुँचको कुरा उठाउनुभयो। स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने र यसलाई गुणस्तरीय बनाउनको लागि तपाईँको पार्टीको अवधारणा के छ? मिनजी, म तपाईँबाट सुरु गर्छु।
मेरा महान नेता बीपी कोइरालाले 15 सालमा सरकारमा जाने बित्तिकै उहाँले सबैभन्दा पहिले नै स्वास्थ्यलाई ध्यान दिनुभएको थियो र उहाँले के भन्नुभयो भने यदि मैले नेपाली जनतालाई स्वच्छ खानेपानी मात्रै उपलब्ध गराउन सकेँ भने आधा रोगको निदान हुन्छ र मैले ठुला अस्पताल बनाउनु पर्दैन भन्नुभएको थियो। त्यसैले हामी निरन्तर, मैले अघि नै पनि भने, सुरुमा हामीले नेपाली कङ्ग्रेसले सरकार लिँदाखेरि जम्मा 1000 मात्रै स्वास्थ्य चौकीहरू थियो र 61वटा जिल्लामा मात्रै जिल्ला अस्पताल थियो। अहिले हामीसित सबै जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय, अस्पताल, साबिक गाविसमा सबैतिर नै स्वास्थ्य उपचौकीहरू छ। त्यसमा पनि हामीले भन्यौँ पूर्वाधार मात्रै भएर हुँदो रहेछ, पहुँच चाहिन्छ भनेर हामीले पहुँचको नीति पनि ल्याएको छौँ र अहिले हामीले के गरेका छौँ, स्वास्थ्य बिमा मार्फत सबैको स्वास्थ्य उपचार निःशुल्क गर्ने नीति ल्याएका छौँ। मैले भने अब चुनावपछि हामी कार्यान्वयन पनि गर्छौँ।
हस्, हिसिलाजी, स्वास्थ्यसँग सम्बन्धित तपाईँको योजना के छ?
कति
तपाईँको पार्टीको अवधारणा के हो बताइ।
ठिक हो त्यो त। अहिले पनि हामीले के भन्नुहोस् न, कर्णाली क्षेत्रमा 75% छुट दिनुपर्छ, किनभने त्यो यति विकट छ कि त्यो स्वास्थ्य सम्बन्धी चाहिँ नि उहाँको त्यो विकटताले गर्दाखेरि नै अहिले पनि न्युज पेपरमा आइरहेको छ नि त, बाटोमै बच्चा पाएर मरेको भन्ने अवस्था आइरहेछ। त्यस कारणले यो विषयमा यो जुन क्षेत्रीय असन्तुलनमा नयाँ शक्ति विशेष गरेर संवेदनशील छ।
कमलाजी, तपाईँको पार्टीको यो विषयमा अवधारणा के छ जान्न चाहे।
हामी स्वास्थ्यमा हामी मेन कुरा यो दुर्गमतिर जति पनि जुन खोलिएछ हस्पिटलहरू, त्यस्तो ठाउँमा हामीले चाहिँ त्यहाँ के हुन्छ भने त्यहाँ जाँदाखेरि बिरामीहरू जाँदाखेरि त्यहाँ डाक्टर हुँदैन, नर्स हुँदैन, जो कि त्यस्तो ठाउँमा ठाउँ ठाउँमा चाहिँ हस्पिटलहरू बनाइएको छैन, बनाइएकोमा पनि त्यहाँ जनशक्तिहरू त्यहाँ पुगेका पनि त्यहाँ हुँदैनन् बिरामी जाँदाखेरि। त्यस्तोमा चुस्त दुरुस्त त्यहाँ राज्यले हेर्नु पर्यो, राज्यको नजर त्यो ठाउँमा पुग्नु पर्यो कि त्यहाँ बस्ने जुन कर्मचारीहरू, डाक्टरहरू, नर्सहरू छन् उनीहरू सधैँ त्यहाँ रहनु पर्यो। बिरामीहरू जान्छन् त्यहाँ हुँदैनन्, उनीहरू फर्किनुपर्छ। त्यस्तोहरू राज्यको नजर पुग्नु पर्यो। त्यो ठाउँमा कुनै पनि दुर्गम क्षेत्रमा कुना काप्चामा त्यस्ता हेल्थ पोस्टहरू थुप्रै ठाउँमा खोलिनु पर्यो होइन। र त्यसमा चाहिँ के हुन्छ भने अहिले फेरि औषधिको कुराहरू आएछ, जुन डाक्टर गोविन्दजीको कुरा आएछ, त्यो कुरालाई हामी पनि समर्थन गर्छौँ।
तपाईँको समय सकिएको छ, म फेरि सहभागीहरूको कुरा सुन्न चाहन्छु।
नमस्कार, म यमुना तारामी मगर, मेरो घर गुल्मी। युवा शक्तिहरू विदेश पलायन भएको अवस्थामा प्राय खेतीयोग्य जमिनहरू बाँझै छन् र पुनः त्यो खेतीयोग्य बाँझो जमिनलाई उर्वरा भूमि अथवा खेतीयोग्य बनाउनको लागि तपाईँहरूले के कस्ता योजनाहरू ल्याउनु भएको छ? हस्,
हस्, धेरै धन्यवाद छ। म अर्को एउटा प्रश्न पनि लिइहाल्छु ल, तपाईँको लिन्छु त्यहाँ पछाडि।
मेरो नाम सबिन ख्याजु, म कृषिमा स्नातकोत्तर हुँ। कृषिमा मैले देखेको विकल्पहरूमध्ये एउटा कृषिमा वैज्ञानिकरण गर्नुपर्छ भन्ने कुरा सबैले भनिरहेका छन्, तर त्योभन्दा मुख्य कुरा जमिन जसले काम गरेका छन्, जसले जुन जमिनमा खेत जोतेका छन्, जसको जोत उसको पोत नगरेसम्म किसानले जति मेहनत गर्नुपर्ने हो त्यो गर्नेवाला छैन। सरकारले कृषिमा आधुनिकीकरणको कार्यक्रम नल्याएसम्म यो हुने हामी देख्दैनौँ। र हिस्लाजी उहाँ हुनुहुन्छ, जुनै पनि कम्युनिस्ट सरकारले यदि आफू कम्युनिस्ट हो भने क्रान्तिकारी भूमि सुधार लागू गरेको हुन्छ। क्रान्तिकारी भूमि सुधार भनेको जसको जोत उसको पोत हुन्छ।
हस्, जग्गा बाँझो राख्न पाइने नपाइने र अर्को चाहिँ क्रान्तिकारी भूमि सुधार लागू गर्ने विषयमा चाहिँ दुईटा फरक प्रश्न उठेका छन्। म जवाफ लिन चाहन्छु। सुरुमा म हिसिलाजी तपाईँबाट जवाफ लिन्छु।
यो जुन हामीले समृद्धिको कुरा गरिरहेछौँ नि, त्यो समृद्धिको लागि बेसिक कहाँबाट अर्थ आउँछ त भन्दाखेरि त्यो कृषि क्षेत्रैबाट हो। कृषिलाई जबसम्म हामीले औद्योगिकरण गर्दैनौँ तबसम्म उत्पादन शक्ति पनि बढ्दैन, पैसा आउने ठाउँ पनि हुँदैन। त्यो दृष्टिकोणबाट हामीले के भन्यौँ त भन्दाखेरि कृषिजन्य विषयका औद्योगिक क्षेत्रहरू या लगानीको क्षेत्रहरू त्यहाँ चाहिँ नि तपाईँको कमभन्दा कम तपाईँको चाहिँ नि ब्याङ्कबाट लोनमा जस्तै 5% लोनमा चाहिँ नि त्यो उनीहरूलाई चाहिँ नि दिने सुविधा दिनुपर्छ, एक नम्बर 1। दोस्रो चाहिँ नि अहिले तपाईँले भने जस्तै यो जसको जोत उसको पोत लागू त हामी गर्न चाहन्छौँ, तर त्यसको लागि जुन एउटा राजनैतिक आन्दोलन पूर्णताको रूपमा जाने, जुन नेपालको कन्टेक्समा जहिले पनि अर्ध क्रान्ति हुने, इन्क्लुडिङ अहिलेको 10 वर्षको जनयुद्ध पनि पूर्ण क्रान्ति नहुँदै अर्ध भएर बसेको कारणले गर्दाखेरि यसलाई पूर्णता लागू गर्न नसक्ने स्थितिमा बाँझो राख्न पाउँदैन, होइन। त्यस कारणले गर्दाखेरि बरु त्यसलाई लिजको रूपमा, होइन, एकदम जो काम गर्न लागेको छ उसलाई उसको पक्षमा लिज गर्ने गरी।
हस्, तपाईँको समय सकियो हिसिलाजी। म रत्नेश्वरजी तपाईँ कहाँ पुग्न चाहेँ?
यो कृषिलाई हामीले जबसम्म व्यवसायीकरण गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। अब निर्वाहमुखी कृषि र हामीसँग जति जग्गा छ त्यसमा ट्रेडिसनल वेमा हामीले गरेर भ्याइँदैन। यो कृषिमा लाग्ने जुन लेबर छ नि, लेबरलाई इन्डस्ट्रियल लेबर जस्तै उसलाई सुविधा, कृषि बिमाका कुराहरू गरौँ। त्यस्तै अब हाइब्रिडहरू भनाइको मतलब के छ भने कमर्सियलाइजेसन जबसम्म हामी गर्दैनौँ। र अर्को कुरा के छ भने कृषि भूमिलाई तपाईँको वैज्ञानिक रूपले त्यसलाई कसरी कन्सोलिडेट गर्ने के इत्यादि कुराहरू एकदम जरुरी छ। हामीले आफ्नो उसमा पनि निकै छ, अब पढेर सुनायो भने त एक मिनटले पुग्दा पनि पुग्दैन है। मार्केटिङका कुराहरू हामी त कस्तो छ भने 8000 मिटरदेखि लिएर हामी 100 मिटरमा।
हस्, तपाईँको समय सकियो। मिनजी, म तपाईँ कहाँ पुग्न चाहेँ?
2016 सालमा नेपाली कङ्ग्रेसको सरकार बनेपछि जमिन जोत्नेको हुनुपर्छ, घर पोत्नेको हुनुपर्छ भनेर नारा लगाउने र हामीले जमिनको जोतापुर्जी किसानले जोत्दै गरेका ठाउँमा खेत खेतमा हामीले बाँड्दै हिँड्या हो। पछि आधुनिक पार्टीहरूले जमिन खोस्नेको हुन्छ, घर बस्नेको हुन्छ भनेर आतङ्कित भए होइन। तर त्यो बेला हामीले त्यसरी जब जमिन जोत्नेलाई बाँड्न थाल्यौँ, राजा महेन्द्रले सत्ता अपदस्थ गरेर दुई तिहाई भएको प्रधानमन्त्रीलाई लगेर थुनेर गरे। त्यही कुरा 2058 सालमा जोडियो। अहिलेका पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 32 गते संसदमा घोषणा गरेर जमिन जोत्नेलाई दिनुपर्छ भनेर संसदमा घोषणा गरेपछि केही पार्टीका सांसदहरूले आत्मदाह गर्छु भित्र भने राजा ज्ञानेन्द्रले फेरि उनलाई अपदस्थ गरे। त्यसकारण नेपालको इतिहास यस्तो छ। र म त मलाई प्रष्ट रूपमा के भन्छु भने खेतीको व्यवसायीकरण गर्नुपर्छ, खेतीयोग्य जमिनको वर्गीकरण गर्नुपर्छ र रत्नेश्वरजीले भने जस्तै गरी यो किसानहरूलाई पनि अन्य श्रमिक जस्तो सुविधा दिनुपर्छ, ठिक भइहाल्छ।
हजुर, हस्, धन्यवाद छ। म एकचोटि कमलाजी तपाईँ कहाँ पनि पुग्न चाहेँ।
धन्यवाद। हाम्रो यो कृषिको बारेमा अब यो जुन कृषि खाली जमिनहरू छ, जस्तो पहाड इलाकामा अहिले सबै सहरतिर बस्ने भएकोले पहाडतिर खाली जमिन बसिराखेको बाँझो भइराखेको छ। त्यो बाँझो जमिनमा राज्यले नै कसरी त्यहाँ त्यो आफ्नो वातावरण अनुसार कस्तो खालको उत्पादन गर्न सकिन्छ, त्यहाँ के लगाउने, त्यो पहाडमा अलैँची लगाएर हुन्छ कि होइन, उखु लगाएर हुन्छ कि कुनै जडीबुटी लगाएर हुन्छ कि, त्यस्तो ठाउँमा चाहिँ राज्यले नै त्यहाँ नजर पुर्याउनु पर्यो, ध्यान आकर्षित गर्नु पर्यो। त्यो खाली जमिनहरूमा हामीले त्यहाँ उर्वरा शक्ति हामीले राज्यले नै लगानी गरेर कृषि क्षेत्रमा हाम्रो किसानहरूलाई लगानी गरेर सुलभ दरमा चाहिँ हामीले ऋण दिएर अब त्यस्तो हामीले त्यहाँ उ गऱ्यौँ भने कृषकहरूलाई हामीले चाहिँ इन्करेज गऱ्यौँ भने अवश्य पनि त्यो ठाउँबाट जुन ठाउँमा जे फल्छ त्यो ठाउँबाट हामीले उ गऱ्यौँ भने पक्कै पनि कृषिमा उ हुन्छ। र अर्को कुरा वैदेशिक भूमिकामा
हस्, तपाईँको समय पनि सकियो। धेरै धन्यवाद छ कमलाजी तपाईँलाई। म फेरि सहभागीहरूको कुरा सुन्न चाहन्छु। अलि दुर्गमका सहभागीहरूको कुरा सुनौ।
सबैलाई नमस्कार। मेरो घर हुम्ला अदनचुली गाउँपालिका 5 पम्फारा। अनि गाडी पुगेको छैन, केही छैन, हस्पिटल पनि सुविधा छैन हाम्रा। अब बिरामी भए 5 दिनसम्म बोकेर सदरमुकाम पुर्याउनुपर्छ कि तल कि माथि हुम्ला पुर्याउनुपर्छ कि कोल्टी पुर्याउनु। त्यहाँ हामीलाई हस्पिटलको सुविधा चाहियो, डक्टर चाहियो।
आवत जावत चाहिँ कसरी गर्नुहुन्छ? गाडीको कुरा गर्नुभयो, कति
हामी 5 दिन हिँडेर अनि गाडी भेटेर गाडीमा आउँछ। 5 दिन उता त्यो मातरी बाजुरा मातरी।
कहाँसम्म आउनुपर्छ? भनेको हिँडेर मार्तडीसम्म आउनुहुन्छ, नभएदेखि चाहिँ तपाईँहरूको हवाईजहाजै चढ्नु पर्यो।
हजुर हजुर। अनि कोल्टी आएर कि जहाज चढ्नु पऱ्यो कि मातरी गएर गाडी चढ्नु पऱ्यो, त यहाँ पुग्नु पऱ्यो। बिरामीलाई त आधा बाटै ज्यान जान्छ।
यातायातको विकास कसरी गर्ने, तपाईँहरूको योजना के छ? कमलाजी, म तपाईँबाट सुरु गर्छु।
हाम्रो यातायातको कस्तो छ भने हिमाली क्षेत्र, पहाडी क्षेत्र चाहिँ ट्विन तार त्यो लाने, जुन पहाडी क्षेत्रमा हाम्रो यातायात गाडीहरू जान नसक्ने ठाउँमा होइन, त्यहाँ चाहिँ हामीले त्यो घिर्लिङहरू बनाउने र पहाडी क्षेत्रमा अब त्यहाँनिर रोपवेहरू जुन अहिले चाहिँ त्यो ट्विन टारहरू भएको ठाउँमा चाहिँ झोलुङ्गे पुलहरू बनाउने र सहरी क्षेत्रमा चाहिँ जुन सौर्य ऊर्जाबाट र विद्युतबाट चल्ने गाडीहरू हामीले चाहिँ बनाउने, जुन त्यसले गर्दाखेरि वातावरणलाई पनि होइन, यता वातावरण मैत्री तरिकाले हामीले चाहिँ त्यो सौर्य ऊर्जा र विद्युतबाट चल्ने गाडीहरू बनाउने त्यस्तो छ हाम्रो यातायातमा। र विशेष गरी पहाडी क्षेत्रमा मैले भनिसकेँ, त्यहाँ चाहिँ जुन रोपवेहरू घिर्लिङहरू जाने, त्यो पहाडमा त गाडी जान सक्दैन हिमाली क्षेत्रमा।
हजुर, हस् हस्, तपाईँको समय पनि सकियो। रत्नेश्वरजी, अब तपाईँहरूले भन्दा त रेल पनि ल्याउँछौँ, चक्रपथ भित्री बाहिरी सबै भनेर पनि भन्नुभएको छ होइन। अब हुम्लामा गाडी चाहिँ कहिले पुर्याउने? मैले तपाईँबाट पनि जवाफ लिन चाहेँ। यातायातसँग सम्बन्धित तपाईँको पार्टीको योजना के हो?
प्रश्न गर्नुभयो भने रेल पनि कुदाउने, फेरि एकैचोटि हुम्लाको प्रश्न गर्नुभयो भने त्यो अलिकति तार्किक भएन। सबैभन्दा कस्तो छ भने
घोषणापत्रको कुरा मात्रै सम्झाइदिएको।
नेपाललाई कस्तो छ भने एउटा रोड ग्रिडमा राख्नुपर्छ कि रोड ग्रिडमा जबसम्म हामी राख्दैनौँ भने तबसम्म समग्र विकास हाम्रो हुँदैन। त्यसैले रोड ग्रिडको लागि कस्तो छ भने जस्तो पहिलेको हुलाकी राजमार्ग छ, त्यसलाई अहिलेसम्म सरकारहरू आए पनि त्यो एड्रेस हुन सकेन। पूर्व पश्चिमी राजमार्ग भयो, त्यस्तै मध्य पहाडी राजमार्ग भयो, त्यस्तै उत्तर भेगमा पनि गर्नुपर्ने र नर्थ साउथको पनि कोरिडोरलाई त्यो सबैले गर्नुपर्ने। यो सबैभन्दा विद्युत र यातायातको सञ्जाल जुन छ नि डेभलपमेन्टको बेसिक निड्सहरू छन्। त्यसैले यसलाई हामीले कसरी गर्दाखेरि कतिसम्म गर्न सकिन्छ, तर यो दुईटा बेसिक कुराहरू छ डेभलपमेन्टको लागि, त्यसमा हामीले ध्यान दिनुपर्छ। र त्यो प्रकार प्रायोरिटी कहाँ छ, जहाँ पपुलेसनको इन्टेन्सिटी बढी छ त्यहाँ त्यो ग्रिडहरू लिएर जानुपर्छ।
हस्, तपाईँको समय सकियो। हस्, तपाईँको समय सकियो। हिसिलाजी, नयाँ शक्तिको योजना के छ?
म एउटा आर्किटेक्ट इन्जिनियर पनि भएको नाताले यसलाई मैले कसरी हेर्छु भने एकीकृत सञ्जालमा हेर्नुपर्छ। जस्तै हामीले खालि सडक मात्रै सोच्नु भएन, एयरवेज पनि छ, सीवेज पनि छ, हामीसँग फेरि अहिले नदीको सञ्जाल पनि छ। त्यो दृष्टिकोणबाट जलस्थल, सडक स्थल, त्यसपछि हवाई स्थल, त्यसपछि कतिपय अवस्थामा साँच्चै भन्यो भने अब रेलवेको पनि अवधारणा आइरहेछ, घोडे तोको पनि कुरा आइरहेछ। त्यसको साथसाथै जुन ट्विन्सहरू बनेका छन् होइन, ट्विनहरूलाई रिमुभ गर्ने तर त्यहाँ केही नराख्ने, बरु आजभोलि ट्विनमा पनि एउटा साइन्टिफिकको आधारमा अझ त्यसलाई साइन्टिफिक र सेफ बनाउने त्यस्ता ट्विनको अवधारणा पनि ल्याउनु पर्नेछ। किनभने जहाँ कुनै पनि अवधारणा छैन ट्विन भएको ठाउँमा पनि त्यो ट्विन पुरानो तरिकाले होइन कि नयाँ अझ सेफ तरिकाले चाहिँ नि त्यो गर्न सकिन्छ। त्यस कारणले नेपालको जटिलता, भौगोलिक जटिलताको आधारमा हामीले यो सडकको सञ्जाललाई एउटा एकीकृत अन्तर्गत त्यसलाई चाहिँ नि खालि सडक मात्रै सोचिराख्ने, खालि एयरवेजको रूपमा मात्रै सम्झिराख्ने, अझ भन्ने हो भने त हामीले त नदी नालाको त प्रयोगै गरेको छैन।
तपाईँको समय सकियो, तर तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो मलाई। तपाईँको घोषणापत्रमा चाहिँ काठमाडौँदेखि सगरमाथाको बेस क्याम्पसम्म केबल कार लैजाने भन्नुभएको छ, त्यो चाहिँ कसरी?
हो, एकदम राम्रो। अब यहाँ कहिले पनि सोचेको थिएन मान्छेले यहाँ तपाईँको चाहिँ चन्द्रागिरीसम्म जान सकिन्छ भनेर सोचेको थिएन नि त। अब चन्द्रागिरीसम्म जान सकिन्छ भन्दाखेरि त्यहीलाई एक्सटेन्ड गरेपछि तपाईँको बेससम्म पनि जान सकिन्छ।
हस्, म मिनजी तपाईँ कहाँ पुग्न चाहेँ?
तपाईँको पार्टीले पनि 8 लेनको सडकदेखि रेलदेखि द्रुत मार्ग सबैको सपना बाँडेको छ, त्यो चाहिँ कसरी सम्भव बनाउने?
अब एक मिनटले नभ्याउला, तर मैले उहाँले भने जस्तो सगरमाथासम्म तुइन, काठमाडौँमा पाइपमै ग्यास आउने यस्ता खालका कुरा कङ्ग्रेससँग छैन। कङ्ग्रेसले सुन्नुहोस्, के एकैछिन म केसम्म चाहिँ यहाँलाई भन्छु भने 4-8 लेनका सडकहरू अहिले पनि बन्दैछ।
हुम्लामा सडकको चाहिँ? हस्
बुटोलमा हेर्न सकिन्छ, विराटनगरमा हेर्न सकिन्छ, नेपालगञ्जमा हेर्न सकिन्छ, यी बनि नै राखेका छन्। म हात जोडेर यहाँहरूसित के चाहिँ अनुरोध गर्छु, यहाँहरू भविष्यका नेपाल निर्माता हुनुहुन्छ। विकासको सबैभन्दा मूल आधार चाहिँ सडक नै हो। सडक सञ्जाल हरेक गाउँपालिकासम्म पुर्याउनुपर्छ भन्ने काङ्ग्रेसको घोषणापत्रमा छ। त्यसैले त्यो सडक सञ्जाल पुर्याउँछौँ। सडक पुगेपछि के हुने रहेछ, कृषिको मल आफै जान्छ, बिजुलीका तार आफै जान्छन्, व्यापारीहरूले लैजान्छन्, प्राइभेट सेक्टरबाट जान्छ, राम्रा स्कुलहरू पुग्छन्, कृषि क्षेत्रको पनि प्रगति हुन्छ। जहाँ सडक छ त्यहाँ कृषिले आज उन्नति प्रगति गरेको छ। जहाँ हुम्ला जुम्लाको कुरा छ, सडक नभएका कारणले फलेका स्याउ बेच्न हामीले पाइराखेका छैनौँ। त्यसैले मेरो पनि के छन्, विकासका थुप्रै आयामहरू छन्, तर सडक चाहिँ मेन कज अथवा मुख्य आधार नै सडक हो। सडक सञ्जाल विस्तार गर्ने नेपाली कङ्ग्रेसको।
हस्, तपाईँको समय पनि सकियो। म कार्यक्रम यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको साझा सवालको यो चुनावी बहस कस्तो लाग्यो, आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हाम्रो सामाजिक सञ्जाल मार्फत पनि यो बहसलाई जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ बीबीसी साझा सवाल लेखेर फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा खोज्न सक्नुहुन्छ। म यो बहसलाई दोस्रो श्रृङ्खलामा फेरि पनि निरन्तरता दिनेछु। सहभागीहरू तपाईँहरू नै हुनुहुनेछ। अन्य राजनैतिक दलका नेताहरूलाई अतिथिका रूपमा बोलाउनेछौँ। आजको यो चुनावी बहसको पहिलो श्रृङ्खलामा सहभागी हुनुभएकोमा लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता मीन विश्वकर्मा, त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीका तर्फबाट कमला थापा, त्यसै गरी मधेश गठबन्धनका नेता हुनुहुन्छ रत्नेश्वर लाल कायस्थ अनि नयाँ शक्ति पार्टी नेपालका नेता हिसिला यमीसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। चुनावी बहसको दोस्रो श्रृङ्खलामा हामी यही सहभागीका साथ फेरि भेट्नेछौँ। धन्यवाद।